दादागिरी चल्छ, हामी टपर हौ, क्लासमा हाम्रो दादागिरी चल्छ, हामी कसैलाई पनि टप हुन दिँदैनौँ, यो घमण्डका साथ भन्न चाहन्छु। तर उहाँहरूले
सबैलाई नमस्ते। यो के पी ओली सरकार आएदेखि राम्रो काम त केही भएको थिएन। प्रतिपक्षमा भएका साथीहरूले भनेको पनि मान्नु छैन, सल्लाह सुझाव पनि सुन्नु छैन, सडकमा आएका साथीहरूले दिएको सल्लाह सुझाव पनि सुन्नु छैन। आफ्नो मनमानी गरेको छ, जनतालाई डेलिभरी दिनु कहाँ छ कहाँ छ। उल्टो सरकारलाई गचगचाउनेहरूलाई मुख थुनेर जेलमा हालेको छ। आफ्ना चोर फटाहरू, मान्छे मार्ने, हातपात गर्ने सब। त्यसैले जसरी हुन्छ यस सरकारको विरोधमा उत्रिन होला। आज पनि माइतीघर मण्डलामा विरोधको र्याली आउनेवाला छ, सबैले आउनु होला। यो सरकार काम नलाग्ने भएपछि के पी ओली आफै भ्रष्टाचारी छ, जुनसुकै भाषणमा पनि भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारीको मुख हेर्दिनँ भन्छ। जो चोर सेको ठुलो स्वर भए, जो भ्रष्टाचार गर्दैन भने 10 चोटि भन्नुपर्छ एउटै कुरामा भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारीको मुख हेर्दिनँ। देश कति स्थानमा थियो, कति स्थानमा उभिँदैछ भ्रष्टाचारको। अब एक नम्बरमा पुग्ने समय आइसक्यो, कसरी भएन भ्रष्टाचार गरिएको छैन भनेर कसरी भन्ने? सबैलाई भ्रष्टाचारलाई नै बनाएको छ। धन्यवाद साथीहरू, यो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब सबैसँग पुऱ्याउनु होला।